तिमी लाउँदा लाउँदा अगाएर फाल्देऊ होइन, मलाई थाहा छ होइन, तर यो कहिले च्यातिँदैन।
हो किसान दादाले पाइयो भन्दा गर्मीले क्या गाइस, पसिनै पसिना बनाइसकेको छ यहाँ। ल सबै दिन्छु भन्नु मिलेन। यो साइकलको चाहिँ ब्रेक बनाउने बेला भएको रहेछ, झन्डै लडाइ पठायो। ग्याच ग्याच छुन्छु, छुँदै छुँदैन, वात्तै पो एकैचोटि। Hello guys, welcome to my new vlog होइन। आज चाहिँ बेलबारी जानुपर्ने थियो, अनि हिजो राति क्या म यहाँनिर आएको थिएँ होइन गाइस। यो चाहिँ हाम्रो दाईहरूको बारी होइन, अब के भन्छ छिमेकी दाईको बारी। अनि हिजो चाहिँ यहाँनिर क्या ड्रागन फ्रुटै ड्रागन लगाएको छ नि त यहाँनिर। अनि यो ड्रागन के भन्छ फ्रुटको यो फुल हुन्छ नि जुन कोपिला, कस्तो राम्ररी फुलेको थियो क्या, आमामा हेर्दै बुकिङ लगाउँ लगाउँ जस्तो, तर लानु मिलेन, दाइले मार्छ, अनि त्यही कारणले लगेन, खानुपर्छ नि त, पछि खानु पर्छ त्यही कारणले। अनि अहिले चाहिँ बेलबारी जाने भनेको छौँ, किन मामालाई लाने भनेको, म हिँड्नु भएको छैन राम्ररी। पाइतलामा क्या त्यो के भन्छ टिटिनस, ए के भन्छ टिटिनस भनेर खिया परेकोले वाच्च घोचिदियो क्या, के भन्छ त्यो टायरले। ऊ काम गर्दै थियो दिउँसो, दिउँसो काम गर्दाखेरि घोची पठायो। अनि घोचेपछि ओभर दुख्यो, अब दुखेपछि सुई पनि लगाएको छैन, धेरै भयो नलागेको, अनि त्यहाँदेखि गइकन लाउनु पर्ने भयो टिटनसको। अब कति दिन थला परिन्छ थाहा छैन, हात चलाउनु हुँदैन कि खुट्टा चलाउनु हुँदैन, कानी हान्छ, हातमै हान्नु लाउने म चाहिँ भनेको। अब के कसो हुन्छ हेर्नु होला। मेरो बहिनी पनि ठ्याक्क स्कुलदेखि आइदियो, रुन्ची है। अब स्कुलमा के के पढ्यो?
A B C D 1 2 3 4 5.
वाउ, कसले बनाइदिएको चाहनु त्यो देखाउ त यहाँ, देखाउन यहाँ। पापा हेर्नु, पापालाई देखाइदिउँ न, पापालाई नदेखाउने, पापालाई देखाइदिनु ल अहिले भरे। हँ? फोन गरेर पापाले देखाउनुपर्छ नि त। चाली चाली चुप। मेरो चाहनु अब नाना फेर्छ ल, भित्र गयो ल बाई। गाइस यहाँको पर्खेको पर्खेको चाहिँ भिड भएर अब लाउने होइन, आउँदै गरेको छ। अब हातमै लाउने, अरू ठाउँ त नलाउने, म हातमै लाउँछु। मलाई साह्रै डर लाग्छ, डर लाग्छ होइन, दुख्छ पनि, डर पनि लाग्छ क्या इन्जेक्सनदेखि। हजुर ल।
Hello guys.
होइन, यता यतै देब्रेमा हान्दैन, दाहिनेमा हान्छु, देब्रे ज्यादा चलाउँछ झन् दुख्छ।
Hello guys, it's me Todpe. के छ हाल खबर गाइसहरू, सबै ठिकै होला नि? Like and subscribe bro.
तपाईँको भेष त मेरो जस्तै भेष छ, तर म यो भेष
अब यहाँ सुई हान्न आँटेछ, हजुरहरूले हेर्नु होला।
के भयो, च्यातियो कि फाल्देऊ?
हँ? त्यो त मैले के गरिसकेँ मलाई नै थाहा छैन हौ, सानो
तिमी लाउँदा लाउँदा अगाएर फाल्देऊ होइन, मलाई थाहा छ होइन, तर यो कहिले च्यातिँदैन।
Look, have a look guys, have a look, have a look guys.
मलाई यो सुई भनेपछि।
देख्नुभयो त? आहाहा, दिलके सङ्गरा भमरा यस्तै हुन्छ।
सबै भन्छ मेडिकलको प्रमोसन गर।
उहाँ हुन्छ पेसेन्ट, उहाँ हुन्छ डक्टर साहेब, पेसेन्ट हो।
सब्सक्राइबर
हाई।
हेर्नु कस्तो भाइरल हुन्छ तपाईँ भएर हाम्रो युट्युबमा, नदेखाउ भन्नुहुन्छ। ल ल गाइस, अब यहाँ भइरहेछन् पेसेन्ट निको भइसक्यो।
यता यता म भनिदिन्छु गाइज, बिरामीलाई उल्टी भएर, डायरिया भएर, भमिट भएर, पेट दुखेर रुँदै आउनु भएको थियो होइन, हामीले अहिले हाँस्ने बनाइसकेको छौँ यो पौडेल मेडिकल हल बेलबारीमा है त।
आउनु होला हजुरहरू पनि। यहाँ क्रिस्टिना होटेल छेउमा छ यो मेडिकल हल।
दाइ, हो कि होइन भन्नु? भनिदिनु।
भन्नु सबै के छ भन्नुपर्ने हजुरलाई एक दुईवटा शब्द। ल।
दाइ, चन्दा सन्दा चाहिँ
देख्नुभयो त, चन्दा दिँदा नि हुन्थ्यो हुन्छ। ल गाइस।
लास्टै लास्टै चिर कमेराले पोलेको भन्दा साह्रो पोल्यो यार, दुख्यो। अब हात दुख्न थाल्छ क्या एकछिनमा। Hello guys, welcome to my new vlog. आज चाहिँ फेरि म चाहिँ बेलबारी जानुपर्ने, अनि बेलबारी जानुभन्दा अगाडि चाहिँ नानी लिएर आउनु पर्ने भयो, अनि नानी लिन जाँदैछु।
नानी लिनु जाँदैछु म चाहिँ एक्लै होइन। अनि मामा चाहिँ रेडी हुँदैछ क्या। अनि नानीको पनि ठ्याक्क छुट्टी, नानीको पनि आज फेरि गाडी बिग्रेर नानीलाई ल्याउनु जानु पऱ्यो, गाह्रो त्यो कुरो। अनि बेलबारी पनि अब ब्याङ्क पनि बन्द हुने बेला भइसक्यो। मलाई के गरौँ हतार भइरहेको छ गाइज। अहिले चाहिँ नानी ल्याउनु म बुधबार आइपुगेँ होइन गाइज। अब यहाँदेखि नानीलाई घर लान्छु, अनि त्यहाँदेखि हामी बेलबारी जान्छौँ सिधै। अब यो बाटो कस्तो रफ भएको छ क्या। हो, इन्जीको बल बिग्रेको छ अरे, बनाउनु पर्छ ल। अनि तिमी म खेल्नुपर्छ ल, जुनस देप्पा तिमी म ल। हो, ट्युसन दादाले पाइयो भन्नुभयो। मलाई पोल सुनाएको सुनाएकै छ यार। यो स्कुलमा के के गर्यो अरे फेरि भन भने। कहाँ कलेजबाट मेरो भाइ? अँ चल्दैछु नि मेरो भाइ, ल राम्रोसँग जाऊ। कहाँ पढ्दैछु अहिले कलेज? ए डेको हो र? डेको हो। डेको पनि कलेज लाग्न थालेछ, आजै थाहा हुँदैछ। डेको कलेज चाहिँ यतातिर धेरै जस्तो लाग्दैन, उतातिर लाग्थ्यो, यतातिर पनि लाग्न थालेछ अहिले। के को डेको? पानी। यो के हो नानी? यो घाँस होइन नि त, धान पो त, धानबारी पो त। धानबारी, धानबारी। कोसँग गयो? मुमासँग? जुनासँग पनि? ओहो हो, बेताना गएको। कस्तो कस्तो छ माछा सानो माछा? हो हो। अँ हाम्रो घर कता हो सानो? देखाउ देखाउ, कता हो अरे? यता हो। कसले भन्यो तिमीलाई? कसले भन्यो तिमीलाई? हेरेको छैनौ? तिमीलाई थाहा छ यो घर कताबाट जान्छ भनेर? हाम्रो घर यताबाट जान्छ नि। उकालो आयो, गाह्रो बनायो। मेरो भाइ पनि लिनु नानी आउँदैछ जस्तो। लु भगवान्, त्यो समात्नु हुन्न नि त, डुङ्गा हुन्छ नि त। सो गाइज, हामीले चाहिँ नानीलाई, मैले चाहिँ होइन नानीलाई घर छोडेर आइसकेँ होइन गाइज। अनि मामा र म चाहिँ बेलबारीतर्फ लागिँदैछ। अब कति टाइम लाग्छ त्यो थाहा छैन। अब है गाइज, अब भिडियोहरू हेरिराख्नु भएको छ नि, पुरा हेरिदिएकोमा धन्यवाद होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु पऱ्यो होइन। हल्का अब के भन्छ सपोर्ट गर्नु पऱ्यो मलाई पनि होइन, अरूलाई गरे जस्तो अब म पनि राम्रो राम्रो कन्टेन्टहरू ल्याउने सोच छ अझै। अब अहिले त भ्याएको छुइनँ, त्यही कारणले अब ल्याउनु पाएको पनि छुइनँ। अब भ्याउ अब
त्यसै हजुरको साथ सपोर्ट दिने
यसो हात यसो साथ सपोर्ट त दिइराख्नु नि। अब भनौँ न के अब भन्नै आएन कि फेरि मलाई। अब बिस्तारै बिस्तारै अब म पनि कन्टेन्टहरू होइन अब राम्रो राम्रो लाउने कोसिस गरिरहेको छु अहिले पनि होइन। अब के गर्छौ झन्डै हानी पठायो यार। अनि राम्रो राम्रो कन्टेन्टहरू लाउने कोसिस गरिरहेको छु। अब के कसो हुन्छ हेर्दै गर्नु होला, स्टे ट्युन, यसरी नै बसिराख्नु। यहाँ एउटा एटिएम गएको, त्यो चाहिँ बन्द रहेछ। अब हामी अर्को एटिएम आएको, अर्को एटिएम एनआइसीको यहाँ गर्दैछ फेरि दाइले। गर्मीले क्या गाइस पसिनै पसिना बनाइदिइसकेको छ। गाइस यसमा कति छ गेस गर्नु होला, ल गेस गर्नेलाई सबै दिन्छु भन्नु मिलेन। कति छ गेस गर्नु यसमा? अब म चाहिँ कपाल काट्न लाग्छु होइन, टाइम लाग्छ होला त्यहाँ, त्यही कारण कपाल काट्न बसिहाल्नुपर्छ। हेलो गाइस, हामी चाहिँ बाहिर बसिरहेको छौँ अहिले होइन। कपाल काट्ने ठाउँमा चाहिँ मान्छे अब भनौँ न धेरै भयो क्या। अनि त्यो कारणले म चाहिँ बाहिर बसेको अल्छी लाग्यो, के गरौँ नगरौँ, भित्र बस्दा बस्दा अल्छी लागेर बाहिर निस्केर बसेको। भ्यू हेर्दै होइन, आफ्नो के भन्छ बेलबारीको नजारा होइन हेर्दै बसिआएको, कस्तो अल्छी लागेको छ। कति बेला कपाल काटौँ अनि जाउँ भइसक्यो मलाई।
धेरै मान्छे भएपछि यस्तो हुन्छ क्या। कपाल काट्छु, घर जान्छु। ठ्याक्क कस्तो काट्न खोजेको भने मैले चाहिँ स्याट्ट यता हानिदिने होइन, यताको चाहिँ राख्छु होइन, त्यताको चाहिँ म मेनली राख्छु नि जबरजस्ती भए पनि, किनकि मेरो जति छोटो कपाल हुन्छ नि त्यति भनौँ न छर्छ क्या, अनि जति लामो त्यति अब भनौँ न बस्छ क्या। स्ट्रेट हानेको भन्छ मान्छेले मलाई, मैले स्ट्रेट हानेकै हुँदैन फेरि कपाललाई क्या। सबले मलाई भनौँ न मेरो गाउँको दिदीहरूले, अब साथीहरूले, केटीहरूले क्या, धेरै जस्तो केटीहरूले मेरो कपाल स्ट्रेट हानेको भन्छ क्या। मेरो कपाल सिल्की छ क्या, फेरि के गर्नु, मान्छेको कपाल राम्रो भएपछि सबले स्ट्रेट हानेको भन्दो रहेछ क्या। टाइम पनि लास्टै गइसक्यो यार। हामीले चाहिँ सब किनिसक्यो, किने अब के भन्छ बाल हानिसक्यो होइन गाइस। कता किन्ने अब एरियल्स के भन्छ थोरै सामानहरू घर लानुपर्ने छ। अब तिनीहरूलाई टटपट किनेर घरतर्फ लाग्नुपर्ने छ। घरमा कामै काम छ यार। हेर न बच्चालाई के गरेको र जिस्काएको जिस्काएको छ, लड्छ त्यो बच्चालाई लडाउने पुरा कोसिस गर्छ। लड्यो भने के हुन्छ, केटाकेटीलाई त्यस्तो गर्नु हुँदैन। मेरो मामा फेरि के गर्नु थाल्यो गाइस। मैले कपाल काटेको कस्तो छ गाइस? लामो पालेर कलर हान्नु मन छ, लामै हुँदैन। कलर पनि त्यस्तो त्यो लाउँछ नि बाँदरले जस्तो रातो निलो त्यस्तो खालको होइन नि फेरि। म चाहिँ अर्को किसिमको के भन्छ त्यसलाई मलाई भन्न आउँदैन क्या। अलिअलि चुसा चुसामा कलर लाउँछ साइड साइडमा, भनौँ न टोपी लगाइकन गराउँछ क्या। हाम्रो काम चाहिँ यहाँनिर सिद्धो होइन गाइस। अनि हामी चाहिँ अब घरतर्फ लागिँदैछ तुफानमा मामा भान्जा रकेटको स्पिडमा गाइस। हाम्रो के भन्छ ड्रिमल्यान्ड, फेरि साइडमा ड्रिमल्यान्ड, ए, फेरि यता चाहिँ ड्रिमल्यान्ड। तर म एकचोटि पनि पसेको छुइनँ होइन, आफ्नो गाउँमा ड्रिमल्यान्ड चाहिँ पसेकै छुइनँ। कस्तो हुन्छ होला, मलाई पस्नु त मन छैन, मन छ होइन, तर पसेको छुइनँ क्या। के गर्नु यार, काम अब कामै त्यस्तो छ हाम्रो। हाम्रो मान्छे फेरि यति खतरनाक नि। यता हेर न गाइस, धानबारी कस्तो दामी देखेको, बब्बाल देखिहाल्छ यार। पहिले त यतातिर मौसम लाग्थ्यो होइन, अब यसपालि चाहिँ अब मौसम नलाग्ने अरे दसैँ तिहारमा सायद त्यस्तै कुरा गर्दै थियो त्यहाँनिर दाइहरूले। अब ठुल्ठुलो भनौँ न चिनेको दाइहरूले अब जाडो महिनामा मात्र लाग्ने मौसम भाइ भन्दै थियो। अब के कसो हुन्छ मौसम भनेपछि मौसम लाग्यो भने हाउजी खेल्न जानुपर्छ, हाउजीमा साउजी बनिने हो भनेर सोचेको, सपना पुरा हुँदैन जस्तो छ। दसैँ तिहार आएपछि अब हाउजीहरू मौसमहरू भइरहन्छ क्या ठुल्ठुलो, अनि हेर्नु खेल्नु अब हुन्छ नि, मौसम जानु रमाइलो गर्नु साह्रै मजा आउँथ्यो। अब यसपालि त के हो के हो, टुङ्गो पनि छैन जस्तो। यो साइकलको चाहिँ ब्रेक बनाउने बेला भएको रहेछ, झन्डै लडाइ पठायो। ग्याच ग्याच छुन्छु, छुँदै छुँदैन, वात्तै पो एकैचोटि तानिआएको थिएँ, वात्तै पो रोकाइदियो, ब्रेकै नलागेर गिद्दी। हाम्रो फेरि जाने घर जाने बाटो र आउ के भन्छ बेलबारी जाने र घर जाने बाटो यति धेरै छ नि, आमा मान्छे पागल हुन्छ देख्यो भने, त्यति धेरै छ घर जाने र आउने बाटो। हामी जहाँदेखि पनि पसे आफ्नो गाउँ आइन्छ क्या। यहाँनिर चाहिँ गल्ली गल्ली थाहा छ क्या यो ठाउँमा चाहिँ, बाल लाग्दैन, जतासुकै जाउँ, नो फियर नो प्रब्लम, आँखा चिम्लेर घर पुग्छु जस्तो क्या। गाइसहरू आजको भिडियो चाहिँ मैले होइन यहीँ इन्ड गर्नु पर्छ जस्तो लाग्दैछ होइन गाइस। मलाई गर्मी लागिरहेको छ, खल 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 पसिनाको धारा बगिरहेको छ मेरो जिउमाथि। अब त्यो धारालाई भिजाउ के भन्छ त्यो पसिनालाई प्यास बुझाउनु पर्ने छ गइकन नुहाएर हुन्छ या जिउ पखालेर हुन्छ या के गरेर होइन। कपाल त उतै धुएँ, बाल भएन। अनि अब गइकन सो आजको भिडियो चाहिँ यहीँसम्म गाइस, अन्तिम है। ओके, टेक केयर, सपोर्ट गरिदिएकोमा धन्यवाद सबजनालाई।
किप सपोर्टिङ, यसरी नै मलाई सपोर्ट गरिराख्नु होला। अनि अब नेक्स्ट डे भनौँ न, या अब आउने दिनहरू भिडियोहरू पनि म कन्टेन्टहरू राम्रो राम्रो ल्याउने कोसिस गरिरहेको छु। अब कोसिस त गरिरहेको हुन्छु होइन। अब चान्स, अब टाइम पाएँ भने म निकाल्छु, अनि त्यहाँदेखि भिडियोहरू लगाइरहन्छु। रेगुलरली लाउने कोसिस छ। अब रेगुलरली त भएको छैन मेरो भिडियो त मलाई थाहा छ, त्यही नि म रेगुलरली लाउने कोसिस चाहिँ गरिरहन्छु। ओके गाइज, आजको लागि यति नै।